सरकारले आर्थिक वर्ष 2075-76मा 9 खर्ब 45 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको थियो, तर 8 खर्ब 59 अर्ब रुपियाँ मात्र राजस्व उठ्यो, जुन लक्ष्यभन्दा 9% कम हो। त्यसमध्ये राजस्व उठ्ने मुख्य स्रोत मूल्यअभिवृद्धि कर र आयकर लक्ष्यभन्दा 10% कम अर्थात् 4 खर्ब 26 अर्ब रुपियाँ उठेको थियो। यसै आर्थिक वर्षको 4 महिनाको अवधिमा पनि लक्ष्यभन्दा 10% कम राजस्व असुली भएको छ। आर्थिक वर्ष 2076-77मा 11 खर्ब 70 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य सरकारको छ, जसमध्ये 2 खर्ब 60 अर्ब राजस्व 4 महिनामा उठेको छ।
भन्सारमा आधारित राजस्व हाम्रो कुल राजस्वको एक चौथाइतिर आउँदैछ। त्यो दिन धेरै टाढा पनि छैन। तीन चौथाइ राजस्व हामी आन्तरिक स्रोतबाट उठाउँछौँ। त्यो उठाइरहँदाखेरि सुरुका दिनहरूमा हामीलाई कठिनाइ पनि हुन्छ, सुरुका दिनहरूमा हामीलाई अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यो गरिरहँदाखेरि कतिपय करका कानुनहरू, करका नियमनहरू, विधिहरू हामीले संशोधन गर्नु परेको छ, कतिपय व्यवस्थित गर्नु परेको छ।
पछिल्लो 3 वर्षको राजस्व असुलीको अवस्था। आर्थिक वर्ष 2073-74 आयकर 1 खर्ब 44 अर्ब रुपियाँ। आर्थिक वर्ष 2074-75 आयकर 1 खर्ब 59 अर्ब रुपियाँ। आर्थिक वर्ष 2075-76 आयकर 1 खर्ब 94 अर्ब रुपियाँ। मूल्यअभिवृद्धि कर आर्थिक वर्ष 2073-74 1 खर्ब 60 अर्ब। मूल्यअभिवृद्धि कर आर्थिक वर्ष 2074-75 2 खर्ब 68 अर्ब। मूल्यअभिवृद्धि कर आर्थिक वर्ष 2075-76 2 खर्ब 41 अर्ब। आर्थिक वर्ष 2073-74 अन्तशुल्क 84 अर्ब 67 करोड। आर्थिक वर्ष 2074-75 अन्तशुल्क 1 खर्ब 25 अर्ब। आर्थिक वर्ष 2075-76 अन्तशुल्क 1 खर्ब 21 अर्ब। भन्सार महसुल आर्थिक वर्ष 2073-74 1 खर्ब 20 अर्ब। भन्सार महसुल आर्थिक वर्ष 2074-75 1 खर्ब 25 अर्ब। भन्सार महसुल आर्थिक वर्ष 2075-76 1 खर्ब 64 अर्ब। अन्य आर्थिक वर्ष 2073-74 6 खर्ब 12 अर्ब। अन्य आर्थिक वर्ष 2074-75 7 खर्ब 32 अर्ब। अन्य आर्थिक वर्ष 2075-76 8 खर्ब 59 अर्ब। तर सरकारले राजस्व असुलीको लक्ष्य पूरा गर्नका लागि अग्रिम भुक्तानी माग्ने भएकाले सरकारी लक्ष्यलाई यथार्थ मान्न भने सकिँदैन। अर्कोतर्फ आयातमा निर्भर राजस्व सङ्कलनलाई उत्पादनमा आधारित बनाउन सरकारलाई चुनौती छ।
ऐनको उद्योगिक व्यवसायलाई दिएको सुविधा अर्को ऐनबाट काट्ने गरेकोले त्यो पनि संशोधन हुनुपर्छ हजुर, त्यसलाई पनि एकचोटि हेर्नु पर्ला। र अघि मैले भने जस्तै करको अधिकृतज्यूहरूलाई पनि यो स्वविवेक अधिकार वस्तुपूर्वक निश्चित मापदण्डभित्र ल्याउनुपर्छ, खालि स्वविवेक अधिकार पनि हुनु भएन हजुर।
अहिले व्यक्तिगत प्यान लिनेको सङ्ख्या 16,12,000 र व्यावसायिक प्यान लिनेको सङ्ख्या 12,74,000 नाघेको छ, जुन कुल जनसङ्ख्याको 13% मात्रै हुन्छ। त्यस्तै जिडिपीमा 26% योगदान दिने कृषि क्षेत्र अझै आयकरमा आउन सकेको छैन। टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।